विषय अहिलेको जल्दो बल्दो हिजो मन्त्री परिषदको क्याबिनेटले, हिजो क्याबिनेटको डिसिजन मैले विगत 10 वर्षदेखि भन्दै आएको थिएँ नि, 52 अर्ब मारवाडीहरूले चलाएको देश, तस्करहरूले चलाएको देश, तस्करहरूसँग मिलेर चलाएको देशमा 52 अर्ब रुपियाँ बिजुलीको पैसो र 52 अर्ब बिजुलीको पैसो उठाउन खोज्दा र इन्भर्टर र जेनेरेटरहरू लोड सेडिङ गराएर बेच्न नपाउँदा मारवाडीहरूको आज कुलमान घिसिङ बलि चढे हो कि होइन? उज्यालोको
नायक
नायक आज बलि चढे, उहाँलाई बलि चढाइयो। मैले 10 वर्षदेखि के भनेको थिएँ, तस्कर यो 16 परिवार मारवाडीको हातमा देश छ, अब कुलमानको हालत यो भयो र पशुपति नाथको आराध्य देव पशुपतिनाथको जग्गा पनि तपाईँको के भयो, अस्ति बालनजीलाई त्यहाँ लगेर चाहिँ नि बलि चढाइयो। धर्मशाला, पशुपतिनाथको धर्मशाला अब मारवाडीले नि चलाउने भए। यही स्थिति अब सानो टुक्रे आन्दोलनले हुँदैन। तपाईँहरू आम नागरिकले मलाई जे भन्नुहोस् साथ दिनुहोस्। म सम्पूर्ण राष्ट्रवादी शक्तिलाई के भन्छु भने यो टुक्रे यहाँ त्यहाँ माइतीघर मण्डलामा होइन, 15 गतेदेखि हुने जनविद्रोहमा तपाईँहरू मलाई साथ दिनुहोस्। यो व्यवस्था परिवर्तन गरेर सबै कुरालाई म ठेगान लाउँछु। सबै कुरालाई ठेगान लाउने तागत दुर्गा प्रसाईसँग छ। यो व्यवस्था परिवर्तन गरौँ। यहाँ नक्कली नोटको कारबार, सुनको कारबार, रक्तचन्दनको कारबार, नेपालीलाई भुटानी बनाएर बेच्ने कारबार, पशुपतिनाथका जग्गा, तपाईँको चाहिँ बाल मन्दिरका जग्गा, यो जति बेचेका सम्पत्ति फिर्ता गराउने काम दुर्गा प्रसाईले गर्छ। मलाई साथ दिनुहोस्, व्यवस्था परिवर्तन गरौँ, राज संस्था स्थापना गरौँ, हिन्दू अधिराज्य कायम गरौँ। मलाई तपाईँहरू साथ दिनुहोस्। म बिन्ती गर्छु, सबै नेपालीहरूलाई बिन्ती गर्छु र सम्पूर्ण म अब धेरै त भन्दिनँ, सम्पूर्ण राष्ट्रवादी शक्तिहरूलाई, म राप्रपालाई पनि फकाउँदा फकाउँदा थाकिसकेँ होइन, सम्पूर्ण राष्ट्रवादी शक्तिहरूलाई एक भएर 15 गतेदेखि हुने जनविद्रोहमा सहभागी भइदिन हार्दिक अनुरोध गर्दछु।
जस्तो कङ्ग्रेस पनि सरकारमा छ, सरकारमै भएको कङ्ग्रेसका अधिकांश नेताहरूले कुलमान हटाउने विषयमा विरोध गरिरहेका छन्। गगन थापा, विश्वप्रकाश शर्मा लगायतका नेताहरूले। यसलाई चाहिँ यहाँले कसरी लिनुभएको छ?
होइन प्रचण्ड, तपाईँलाई म एउटा कुरा के भन्छु भने नि, यो चाहिँ के हो भन्दाखेरि नाटक मात्रै हो। किनभने प्रचण्डले टिआरसीको लागि कुलमानलाई बलि चढाएको हो।
ए, यसमा प्रचण्डको सहमति छ।
सहमति छ, सबैको सहमति छ। त्यसले गर्दाखेरि तपाईँलाई चाहिँ यो टिआरसी पास भएन भने त भोलि यो व्यवस्था परिवर्तन भयो भने उनीहरू जेल जान्छन्। त्यसले गर्दाखेरि पनि अनि विदेश पनि जान पाइँदैन। त्यसले गर्दाखेरि उनीहरू के छन्, भाग्नु छ भाग्नु छ, एक दिन यिनीहरूले लडाइँ हार्छन्, बिरुवा त रोपियो विद्रोहको। त्यसले गर्दाखेरि यो टिआरसीको लागि तपाईँको के भएको हो भन्दाखेरि प्रचण्डले पनि साथ दिएको
फेसबुकमा त सरकारको यो निर्णयको विरोध गरिराख्नु भएको छ प्रचण्डजीले।
होइन। तपाईँलाई यिनीहरू देख्दा पो बाहिरबाटै उ गर्छन् त, सबै भित्र मिलेका छन्। हिजो 3जना दाजुभाइ जस्तो बसेर हेर्नुहोस् त, त्यहाँ केपी ओली, प्रचण्ड, शेरबहादुर देउपा, यता हाम्रो अग्नि खरेल दाई, सबैजना दाजुभाइ जस्तो मिलेर, के देवकोटा थियो नि एउटा वकिल खिमलाल देवकोटा मिलेर दाजुभाइ जस्तो गरेर चिया खाएर, मैले त यिनीहरूको नाटक देखेको छु त। हेत्तेरिका।
अब यसपछि कुलमान घिसिङजीले हिजो संक्षिप्त प्रतिक्रिया दिँदै अब म सरकारको यो निर्णय विरुद्ध अदालत जान्छु भनेर भन्नुभएको छ। कुलमानजीलाई यहाँको सुझाव चाहिँ के हुन्छ?
होइन, उहाँले अदालत जानु पर्यो होइन, जनताको सर्वोच्चता बोकेको सर्वोच्च अदालत छ। मलाई जहाँसम्म लाग्छ सर्वोच्च अदालतले उहाँलाई स्टे अर्डर दिन्छ र त्यो हाम्रो हितमान साक्य कि के साक्य छन् नि, उहाँलाई रोक्छ।
हजुर
अहिले हेर्नुहोस् त कहाँदेखि कहाँ जोगेको छ।
भन्नुहोस् त।
अञ्जना साक्य, राधिका साक्य, राजेश साक्य, हितमान साक्य, साक्य नै साक्यले चलाएको देश हो क्या यो?
राजतन्त्रको परिवारवाद भन्दा पनि यो परिवारवाद खतरा रहेछ।
हो, बुझ्नुभयो कि कुरो? त्यसले गर्दा क्याम्बोडियाको लगानी, यिनीहरूले नेपालमा पैसा कमाएर एन्टी इन्डियन मुभमेन्ट गरेको छ। अनि राजा अनि के थाहा छ, भारतलाई गाली गरेर आफू राष्ट्रवादी हुन पाइन्छ? तपाईँलाई म भनौँ, आर्जु देउपाको यसपालिको दिल्लीको हालत मैले देखेको छु।
तपाईँ दिल्ली नै हुनुहुन्थ्यो त्यो बेला,
मैले देखेको थिएँ, हेर्दै जानुहोस् त।
के हुँदो रहेछ त्यहाँ?
यति इन्सल्ट गर्यो नि त्यहाँको एस जयशङ्करले, परराष्ट्र मन्त्रीले यति इन्सल्ट गरेको छ नि। अहिले पनि केपी ओलीले खबर के पठाएको छ थाहा छ? हिजो हामीलाई भारत एकपल्ट आउने मौका दिनुहोस्, तपाईँले भनेको कुरा सबै गर्छु भनेर खबर पठाएको छ।
अर्को एउटा जल्दो बल्दो विषय, हिजो यही कुलमान घिसिङलाई हटाउने निर्णय गरे पछाडि रवि लामिछानेले बत्ती बालेर विरोध गर्नुभयो तर बोल्नु भएन, किन नबोलेको होला?
होइन, उहाँको कुरा नगरौँ, उहाँको कुरा गरेर काम छैन क्या। आवश्यकता पर्दा नबोल्ने नगर्ने मान्छेको त्यो के कामै छैन नि।
भनेको तपाईँ रवि लामिछानेको नाम पनि लिनुहुन्न यो बेला भन्ने लाग्छ।
मलाई त्यो किनभने सडकमा आएर सहयोग नगर्ने मान्छेको नाम लिएर के गर्नु?
उतापट्टि बालेनले आफ्ना सरसफाइका कर्मचारीहरूले तलब खान पाएनन्, प्रमुख प्रशासकीय अधिकृत नहुँदा, तसर्थ एक हप्ताभित्र त्यो तलब खाने व्यवस्था भएन भने तिमी सबैलाई टुकुचामा गाडिदिन्छु भनेर भन्नु।
होइन, उहाँको पनि कुरा नगर्नु। उहाँले एउटा काम के गर्नुपर्थ्यो भने 15 गतेको आन्दोलनलाई सहयोग गर भनेर त उ गर्न सक्नुहुन्छ नि त। केही पनि लेख्नु परेन, 15 गते 3 गुणे मात्रै लेख्न सक्नुहुन्छ नि त बालनजीले। त्यति सिम्बोलिक अक्षर त बुझ्न सक्छन् नि त, सक्छन् सक्दैन? उहाँहरूले त्यो त गर्न सक्नु पर्यो नि त, होइन? त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने यो अहिले धेर इन्टरभ्यू दिनुभन्दा पनि नि तपाईँले के बुझ्नुहोस् भने कुलमानलाई बलि चढाइयो।
हजुर,
कसले चढायो? मारवाडी र नेताहरू मिलेर।
राजावादीहरूको यत्रो
हिजो राजाका पालामा, म तपाईँलाई भन्छु, हिजो राजाका पालामा के थियो थाहा छ?
भन्नुहोस् त,
यसरी राम्रो काम गर्ने मान्छेहरूलाई यिनै प्रजातन्त्रका मान्छे गिरिजाप्रसाद कोइरालाहरूले हटाउन खोज्दा राजाहरू मान्दैनथे।
राणाका पालाहरूमा त हात काटिदिन्थ्यो।
उदाहरणको लागि थाहा छ तपाईँलाई, म केदार गिरी सर्वोच्च अदालतका न्यायाधीश छन् नि, उहाँलाई त्यतिखेर चाहिँ महाअभियोग लाउन खोज्दाखेरि खबरदार भनेर भनेको थियो राजा वीरेन्द्रले।
हजुर,
त्यस्ता ज्वलन्त उदाहरण छन्। यिनीहरू त अब छोडिदिउँ न, यिनीहरूको कुरा त के कुरा गर्नु
राजावादीहरूको यत्रो आन्दोलन चर्किराखेका बेला सरकारले यो आन्दोलनमा थप घिउ थपिदियो भन्ने लाग्दैन?
होइन। त्यो सरकारले घिउ थपिदियो त उनीहरूलाई मतलब छैन। यो के फेरि थाहा छ, ट्रायल गरेको। अब मलाई पक्रिन्छ, मलाई पक्रिने तयारी गर्दैछन्।
के मुद्दामा पक्राउ गर्ने तपाईँलाई?
होइन, मेरा मुद्दा पुरानो ऋण लिएका, कसरी लियो, कहाँबाट लियो, कागज मागेको मागै होइन, होइन, मैले ऋण लिएर ऋण तिरिसकेँ। अब जस्तो मैले 10 करोड लिएकोमा ऋण तिरेर 5 करोडमा ल्याइसकेँ, होइन, उहाँ उ गरिसकेको छ, यो यस्तै यस्तै के के खोजिरहेको छ क्या त्यहाँ। केपी ओली, प्रचण्ड, शेरबहादुर देउपा, यता हाम्रो अग्नि खरेल दाई, सबैजना दाजुभाइ जस्तो मिलेर, के देवकोटा थियो नि एउटा वकिल खिमलाल देवकोटा मिलेर दाजुभाइ जस्तो गरेर चिया खाएर, मैले त यिनीहरूको नाटक देखेको छु त। हेत्तेरिका।
अब यसपछि कुलमान घिसिङजीले हिजो संक्षिप्त प्रतिक्रिया दिँदै अब म सरकारको यो निर्णय विरुद्ध अदालत जान्छु भनेर भन्नुभएको छ। कुलमानजीलाई यहाँको सुझाव चाहिँ के हुन्छ?
होइन, उहाँले अदालत जानु पर्यो होइन। जनताको सर्वोच्चता बोकेको सर्वोच्च अदालत छ। मलाई जहाँसम्म लाग्छ सर्वोच्च अदालतले उहाँलाई स्टे अर्डर दिन्छ र त्यो हाम्रो हितमान साक्य कि के साक्य छन् नि, उहाँलाई रोक्छ।
हजुर,
अहिले हेर्नुहोस् त कहाँदेखि कहाँ जोगेको छ।
भन्नुहोस् त,
अञ्जना साक्य, राधिका साक्य, राजेश साक्य, हितमान साक्य, साक्य नै साक्यले चलाएको देश हो क्या यो
राजतन्त्रको परिवारवाद भन्दा पनि यो परिवारवाद खतरा रहेछ।
हो, बुझ्नुभयो कि कुरो? त्यसले गर्दा क्याम्बोडियाको लगानी, यिनीहरूले नेपालमा पैसा कमाएर एन्टी इन्डियन मुभमेन्ट गरेको छ। अनि राजा अनि के थाहा छ, भारतलाई गाली गरेर आफू राष्ट्रवादी हुन पाइन्छ? तपाईँलाई म भनौँ, आर्जु देउपाको यसपालिको दिल्लीको हालत मैले देखेको छु, मैले देखेको थिएँ।
तपाईँ दिल्ली नै हुनुहुन्थ्यो त्यो बेला,
हेर्दै जानुहोस् त,
के हुँदो रहेछ त्यहाँ?
यति इन्सल्ट गर्यो नि त्यहाँको एस जयशङ्करले, परराष्ट्र मन्त्रीले यति इन्सल्ट गरेको छ नि। अहिले पनि केपी ओलीले खबर के पठाएको छ थाहा छ? हिजो हामीलाई भारत एकपल्ट आउने मौका दिनुहोस्, तपाईँले भनेको कुरा सबै गर्छु भनेर खबर पठाएको छ।
अर्को एउटा जल्दो बल्दो विषय, हिजो यही कुलमान घिसिङलाई हटाउने निर्णय गरे पछाडि रवि लामिछानेले बत्ती बालेर विरोध गर्नुभयो तर बोल्नु भएन, किन नबोलेको होला?
होइन, उहाँको कुरा नगरौँ, उहाँको कुरा गरेर काम छैन क्या। आवश्यकता पर्दा नबोल्ने नगर्ने मान्छेको त्यो के कामै छैन नि।
भनेको तपाईँ रवि लामिछानेको नाम पनि लिनुहुन्न यो बेला भन्ने लाग्छ।
मलाई त्यो किनभने सडकमा आएर सहयोग नगर्ने मान्छेको नाम लिएर के गर्नु?
उतापट्टि बालेनले आफ्ना सरसफाइका कर्मचारीहरूले तलब खान पाएनन्, प्रमुख प्रशासकीय अधिकृत नहुँदा, तसर्थ एक हप्ताभित्र त्यो तलब खाने व्यवस्था भएन भने तिमी सबैलाई टुकुचामा गाडिदिन्छु भनेर भन्नु।
होइन, उहाँको पनि कुरा नगर्नु। उहाँले एउटा काम के गर्नुपर्थ्यो भने 15 गतेको आन्दोलनलाई सहयोग गर भनेर त उ गर्न सक्नुहुन्छ नि त। केही पनि लेख्नु परेन, 15 गते 3 गुणे मात्रै लेख्न सक्नुहुन्छ नि त बालनजीले। त्यति सिम्बोलिक अक्षर त बुझ्न सक्छन् नि त।